पछिल्लो समय बनेको यो संरचना नबनाउनु भन्दा भन्दै बनेको संरचना हो दर्शकवृन्द। यो संरचना चाहिँ यहीँनिर सबैभन्दा धेरै डोजर चलेको छ। तपाईँलाई हामी देखाउँ, यो प्रत्येकचोटि उठिरहने विषय क्यालिफोर्निया किन भत्काएन, यो किन बनाउनु दियो भन्ने थियो। तर आज यो रातारात पोखराका मेयर धनराज आचार्य र सङ्घ सरकारमा बालेन शाह आइसकेपछि यतिखेर पोखरामा 65 मिटर मापदण्ड कायम गर्ने भनेर यो रोडभन्दा तलको एरियामा डोजर चलाएको छ।
सुतिरहेको थिएँ म चाहिँ, अनि यताउति भत्काएको भएपछि मम्मीले उठाउनु भयो, भन्नुभयो। अनि यो किन भत्कायो भने हामीले सूचना पनि पाएनौँ होइन। अनि अब यस सुन्दाखेरि चाहिँ 65 मिटर लागू गरिएको भनियो। ठिक छ, फेवाताल संरक्षण गर्नुपर्छ, त्यसमा हामी पनि सपोर्ट गर्छौँ होइन, तर सूचना दिनुपर्ने थियो। त्यो पोखराको त्यो जुन पेज थियो त्यसमा पनि फलोअप गरिरहँदाखेरि चाहिँ होइन अहिले होइन, पहिला किता छुट्याइन्छ, कुन के अरे गैर कानुनी, कुन लिगल कुन लिगल होइन भन्ने छुट्याइन्छ भन्नुभयो। अनि अस्तिसम्म चाहिँ मौजा दिएपछि मात्रै हो है, हातमा मौजा पाएपछि बल्ल छोड्ने हो, न त होइन भन्नुभयो। अनि
हरेक परिवारको रहर, आफ्नै घरको चाहना, महँगो ब्याजदरको डर। अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घरको रहर अनि महँगो ब्याजदरको समस्याको समाधान लिएर आइसकेको छ तपाईँले एकचोटि सम्झिनै पर्ने पेन्सिल्भेनिया रियल्टर रोशन मिश्र। सर्भिसहरू: notary service, tax filing service, घर किनबेच तथा लाइफ इन्सुरेन्स, कार इन्सुरेन्सको service. Pennsylvania realtor Roshan Mishra, contact number 774-253-1702।
मौजा पनि आएको छैन, अनि बिना सूचना, अनि 65 मिटर, अनि मैले अहिले फेसबुकहरूमा हेर्दा 65 मिटर लागू गरियो पो के अरे फेवातालमा भनिएको छ। 65 मिटर के बाटो मुनि मात्रै हो त भन्ने कुरा पनि यो पक्षपात चाहिँ गर्नु भएन। ठिक छ, फेवातालको संरक्षण गर्नुपर्छ भन्ने हामीलाई ठिक छ, हामी सपोर्ट गर्छौँ, तर 65 मिटर भनेर बाटो मुनिलाई मात्रै पेल्ने, बाटो मुनि मात्रै फाल्ने त होइन। त 65 मिटर नै लागू गर्नुपर्छ, नापेर बकाइदा 65 मिटर कहाँसम्म पुग्नुपर्छ त्यो लागू गर्नुपर्छ भन्ने मात्रै हो मेरो अनुरोध, पक्षपात चाहिँ नहोस्।
फेवातालको क्षेत्रफल कति हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ। यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु।